हेलो सबैजनालाई नमस्कार। मेरो फेसबुक पेज केबीआरसीको तर्फबाट सबैजनालाई स्वागत गर्न चाहन्छु र मेरो फेसबुक पेजलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै फलो गरिदिन सक्नुहुन्छ। मेरो युट्युब च्यानल केशव भ्लगलाई पनि लाइक, सब्सक्राइब, बेल आइकन चाहिँ अवश्य दबाउन दिनुहुन्छ भन्ने म पूर्ण आशावादी छु। मेरो चाहिँ आज घट्ट पिनाइ छ पुस महिनाको जाडो महिनामा हैन, र पुसको पनि आज चाहिँ 16 कटिसक्यो। अब भोलिदेखि चाहिँ 17 लाग्नेवाला छ। अब के भनौँ, अब 16 गतेको राति नाइट टाइममा चाहिँ हाम्रो घट्टको चाहिँ पालो आएछ। घट्ट पिस्न चाहिँ आएको चाहिँ दिनमा हो। अब पालो चाहिँ अब हाम्रो गाउँघरमा चाहिँ अब जसो अब एउटा घट्टा हुन्छ, पिस्ने चाहिँ हामी धेरै छरछिमेक हुन्छौँ नजिकको, त्यो भएर अब आलो पालो अब जो अघि आयो त्यसको चाहिँ एकदम line by line, system by system हुन्छ। अब एक आपसमा चाहिँ मिलन साथ सद्भाव र एउटा मिलानी भावना गाउँघरको चाहिँ एक आपसमा चाहिँ हातेमालो मिलनसार स्वभावको एउटा हाम्रो किनकि भावनात्मक शैली र एक आपसमा चाहिँ मनमुटाव नहुने खालको चाहिँ गतिविधिले चाहिँ हामी जुन पनि कामहरू चाहिँ सहकार्य गरेर गर्ने गर्छौँ नजिकको छरछिमेकले। र मेरो चाहिँ पालो अहिले नाइट टाइम मिलिरहेको छ। नाइट टाइमको बेला चाहिँ मैले अब मकै लगाइरहेको छु। यता चाहिँ यो गहुँ, उता चाहिँ मकै लगाइरहेको छु। अनि बाँकी चाहिँ अब यति छ मकै पनि। अब करिबन करिबन अहिले 10 बज्न लाग्यो, अब 8 मिनट बाँकी छ 10 बज्नलाई। अब त्यही 12 बजेसम्म सकिन्छ होला मकै। त्यसपछि हाम्रो यता यो गहुँ भयो, अनि यो चाहिँ बचेको लास्ट यताउति झडीपुडी पिठो चाहिँ हाल्नको लागि ब्याग छ। अनि यता चाहिँ यो पिउनको लागि पानीको बोतल, यता ब्याकअप पनि अब के गर्ने, मनले मान्दैन, ब्याकअप सहित बोकेर हिँड्नुपर्छ। यो 50,000 एमएचको ब्याकअप, यता हेडफोन, यता यो सुत्नलाई तन्ना, अनि यता मेरो भाइ के छ खबर सुनाऊ? ठिक छ? चिसोको कति महसुस छ त? चिसो त महसुस त छैन नि त भाइलाई? हो भाइलाई म एकदम पावरफुल बोवाल तरिकाले म तँलाई न्यानो बनाइदिन्छु भनेको थिएँ थिइनँ? अहिले चाहिँ पुरा गरेँ कि गरेन भन् त? अघि नै त आउँदिनँ भनिरहेको थिइस् नि। मैले चाहिँ तँलाई त्यस्तो हुन दिन्न बिल्कुल, एकदम न्यानो तरिकाले तँलाई स्याहार सुविधा सम्पन्न तरिकाले तँलाई राख्छु भनेको थिएँ नि त। अहिले चाहिँ दाउरा पनि ल्याइदिएँ, यता एउटा मुढा ल्याएर पनि जोडिदिएको छु माथि। अनि मेरो भाइलाई चाहिँ यति सुरक्षा गरिरहेको छु कि अब आउन्न मलाई का पिठो लाग्छ के लाग्छ भनेर इन्कार गरिरहेको थियो। के को पिठो? अब गाउँघरमा हुर्के जन्मेपछि गाउँघरको माटोलाई चाहिँ माया गर्नुपर्छ होइन, यस्तै हो। अब के को पिठो गर्नु पर्यो त गाउँघरको काम हामीले, किनकि जुन पनि मिहिनेत गर्न चाहिँ हामी चाहिँ लाज मान्नु हुँदैन क्या हामीले, किन हरेक कुरा बदनामी अनि हरेक कुरा गर्न नआउने कामलाई चाहिँ हामीलाई लाज शरम मान्ने हो। तर यस गर्न हुने कामहरूलाई हामीले कहिले लाज शरम मान्ने होइन, सानो कामलाई पनि ठुलो मानेर काम गर्नुपर्छ क्या भाइ, मेरो भाइ। तर खासै अब बाहिरतिर त पुसको महिना छ होइन, अब चिसो एकदम थुत्तुर कमाउँछ आजभोलि त, राति बाहिर निस्किन पनि बहुत जाउलो लाग्छ। र यता त अब ढोका सोका व्यवस्थित सम्पन्न छ। अब ढोका लगाइदिने हो भने खासै चिसोको महसुस त हुँदैन, एकदम न्यानो हुन्छ। तर त्यही पनि अब हिउँदको टाइम जति भए पनि चिसो महिना नै हो, त्यही पनि जाडो भइहाल्छ नै। र गाउँघरमा अब दाउराहरू पनि प्रशस्त पाउँछ, काठहरू अब सडे गलेको, त्यही भएर जति बालिदिए पनि भयो मजाले। दाउरा पनि अब खोज्नु र खाज्नु नजिकै जति पनि त्यति प्रशस्त पाउँछ खोलामा। अनि त्यही भएर मजाले आगो पनि बालिरहेछौँ। यता घट्टले चाहिँ आफ्नो काम गरिरहेछ, हामीले चाहिँ यता आफ्नो काम गरिरहेकै छौँ। यस्तै हो। ल साथी हो, मेरो फेसबुक पेज केबीआरसीलाई तपाईँहरूले धेरैभन्दा धेरै फलो पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। हाम्रा गाउँघरका भिडियोहरूलाई पनि धेरैभन्दा धेरै सेयर गरेर देश तथा विदेशमा छिराउन चाहिँ मद्दत पुर्याइदिनुहोस् साथीहरू होइन। अब मान्छेहरूका नेगेटिभिटी हरेक चाहिँ गतिविधि चाहिँ।
नेगेटिभ पोजिसन जानेवाला चाहिँ जति तीव्र गतिमा भाइरल गराइदिनुहुन्छ, हामी चाहिँ पोजिटिभ हिसाबको गाउँघरको आफ्नो जो जो छ प्रत्यक्ष सेम टु सेम, कुनै हाम्रो किनकि इफेक्ट नभएको एकदम राम्रो ओरिजिनल, डुप्लिकेट होइन, नक्कली होइन, हाम्रो ओरिजिनलको ओरिजिनल चिजहरू देखाउँछौँ। त्यो चिजलाई पनि तपाईँले देश तथा विदेशमा चिनाउन चाहिँ मद्दत पुर्याइदिनु हुन्छ भन्ने म पूर्ण आशावादी छु। पुर्याइदिनु पऱ्यो क्या साथीहरू। नेगेटिभिटी चिजहरूलाई तपाईँहरूले जतिभन्दा छिटोभन्दा छिटो भाइरल गराउनुहुन्छ क्या। हाम्रो गाउँघरको स्थानीय चिजहरू जो छ ओरिजिनल ओरिजिनल चिजहरूलाई चाहिँ एकदम धेरैभन्दा धेरै सेयर गर्नु पऱ्यो क्या, चिनाउनु पऱ्यो हाम्रो गाउँठाउँलाई पनि। के गर्ने, यस्तै छ बाध्यता हाम्रो होइन गाउँघरमा, किनकि मेसिन भन्ने चिजहरू हुँदैन, अर्को हुँदैन हाम्रो, किनकि पानीबाट चल्ने यो पानी घट्टहरू यस्तै हो। अब पिठो पिस्नलाई हाम्रो यही छ बाँकी। जय नेपाल, गुड नाइट सबैजनालाई भन्न चाहन्छु। अहिले चाहिँ छुट्यौँ, गुड नाइट। ओके, चिसो त भएको छैन, न्यानो छ एकदम। ल हस्, भाइलाई चाहिँ व्यवस्थित तरिकाले बसाइरहेको छु।